दन्त चार भुजाधारी,
दन्त दयावन्त चार भुजाधारी,
माथे सिन्दूर विराजित मूषके सवारी, माथे सिन्दूर विराजित मूषके सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
लड्डु चढाउँ, गोबर चढाउँ, खैरो चढाउँ मेवा, लड्डु चढाउँ, खैरो चढाउँ मेवा, भक्तजनलाई दर्शन दिने उही गणेश देवा, भक्तजनलाई दर्शन दिने उही गणेश देवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
सबै मिली गरौँ भजन, सबै मिली गरौँ भजन, सबै मिली। जय बोलो गणपति भगवानको। यसरी विघ्नका हर्ता, मङ्गलका कर्ता, दयाका खानी पार्वतीका पुत्र गणेश भगवानको वन्दना गरे। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायणलाई, त्यस्तै प्रकारबाट उत्तम पुरुष अर्जुनलाई, देवीलाई सरस्वती व्यास सबैको जय होस् भन्दै यो श्री शिव महापुराणको कथा आरम्भ गरिन्छ राजा। सर्वप्रथम त गएर राजा आद्यन्त मङ्गलमजात समान भाव आर्यं तमीशमजं परमात्मदेवं पञ्चाननं प्रभव पञ्चविनोदशीलं सम्भावये मनसि शङ्कर अम्बिकेशम्। आद्यन्त मङ्गल, जुन भगवानको, जुन देवताको अन्त्य मध्य आदि समयमा सधैँभरि मङ्गलमय भावना गरेर विराजमान हुनुहुने, आज जसको तुलना कहीँबाट कतै गएर कसैले पनि गर्न सक्दैन राजा, त्यस्ता भगवान प्रभु परमात्मा भोले बाबा हुनुहुन्छ राजन। आज शिव सङ्कल्पमय उदात्त भावना भएको भगवान, जसको आत्मा सच्चिदानन्द, सत भनेको उतापट्टि असत्यमा कहिल्यै नजाने, चित भनेको ज्ञानको भण्डार आफै प्रकाशित राजन। आनन्द भनेको भगवान अनन्त प्रकारको आनन्दको सागर हुनुहुन्छ राजा। आत्मदेवम, यस्ता प्रकारको भगवान प्रभु परमात्मा आत्माको सच्चिदानन्द स्वरूपलाई गएर प्रकाशमान गर्नुहुन्छ राजा। जसका ईशान, सद्योजात, तत्पुरुष, महादेव, अघोर नामका पाँचवटा मुख भगवान भोले बाबाका त्यो प्रकारले रहन गएका छन् राजन। जसको वर्ण सद्योजात, ईशान, तत्पुरुष, वामदेव, भगवान भोले बाबालाई त्यसै कारणबाट राजा यसरी भगवानका ती पाँचवटा मुख रहन गएको भोले बाबालाई हजुर हामीले गएर भजन गर्नुपर्छ राजा। हरि नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय दिगम्बराय।
नमः शिवाय,